हेलो साथीहरू, दर्शक नमस्ते, फेरि पनि स्वागत छ हाम्रो डेली भ्लगमा। आज पनि साथीहरू चट्टापारामा म चाहिँ रुममै बसेर खाजा खाँदैछु। आज चाहिँ के खालको कस्तो खालको खाजा खाँदैछ भन्ने कुरो चाहिँ पक्कै पनि तपाईँहरूले यता देखिसक्नुभयो होला है। आज चाहिँ आलु गाउँको प्योर, गाउँको हो कि के हो, प्योर अर्ग्यानिक आलु खान लगाइरहेको छु। यी चट्टा उसिनेको आलु अनि चट्टा टमाटरको अचार प्लस डल्ले खोर्सानीसँग। बोल्दा बोल्दै यहाँ मुख रसाइसक्यो यार, त्यहाँ खाइहाल्नु पर्यो। ल साथीहरू चेस है, हाम्रो चाहिँ यस्तै यस्तै भ्लग हुन्छ साथीहरू आजभोलि है।
बाहिर जाऊँ भने पानी परिरहेको छ।
मिठो। बाहिर जाऊँ भने पानी परिरहेछ कि निस्केर हिँड्नु पऱ्यो बिहानै, नत्र त भरे एकछिनमा शीतल हुँदाखेरि जाउँला भनेर बस्यो भने चाहिँ एकैछिनमा पानी परिहाल्छ। त्यही हो, त्यसपछि त खाने सुत्ने बस्ने त्यही हो। पिरो, तर
नुन कम भयो।
पिरो मिठो।
नुन थपिदिउँ?
ठिक छ।
नुन थप्यो भने पिरो कम हुन्छ।
चटनी चाहिँ यस्तो छ है साथीहरू, यो चाहिँ टमाटरको अचार प्लस डल्ले खोर्सानी बाबरी सबै चट्ट मिलाएको। पक्कै पनि तपाईँहरूको थुक आइसक्यो होला है मैले खाएको देखेर।
सिजनै
मेरो चाहिँ फेभरेट हो यो उसिनेको आलु अनि यसरी चट्ट आलु खाने। तिमी पनि खाउ न। हँ?
खाने।
आउनु तिमी पनि भ्लगमा।
पिरो छ। पिरो छ।
तिमीलाई त फेरि पिरो चल्दैन है। तर पिरो खाँदा चाहिँ मिठो साथीहरू। भोलि बिहान टोइलेट जाँदाखेरि चाहिँ एक घन्टा जति चाहिँ टोइलेटमा बस्नै पर्छ है, के गर्नु, खानै पर्यो।
लवण खाली हालिहाल्नु। खै
ट्राई नि हो। अब के गर्नु यार, यताउता हिँडेर घुमेर भ्लग बनाऊँ भने अब यस्तै छ अहिले नेपालको सिचुएसन। पानी परेको परे गरिरहेछ। बिहानदेखि दिउँसो अलिकतिसम्म घाम लाग्छ है, गर्मी हुन्छ, त्यसपछि चाहिँ पानी परेको परे गर्छ। मैले खाएको देखेर कसलाई खान मन लाग्यो कमेन्ट गर्नु है गाइस।
गाउँतिर याद आयो।
कसलाई गाउँतिरको याद आयो। ए चट्टा यो अर्ग्यानिक आलु अनि यसरी टमाटरको अचार, डल्ले खोर्सानीको अचारसँग कसलाई खाएको याद आएछ कमेन्ट चाहिँ गर्नु होला। मलाई चाहिँ आलु केलाएर दिने मान्छे पनि छ। यतिको सेवा सुविधा पाएपछि चाहिँ मान्नै पर्छ। यस्तो चाहिँ भाग्यमानीले मात्रै पाउँछ साथी। साइडमा यहाँ एप्पल जुस पनि छ है। यो चाहिँ एप्पल जुस हो साथीहरू। यो जुस पनि कसलाई खान मनपर्छ त्यो पनि भनिदिनु होला है। म चाहिँ कहिले कहिले यसो चिसो तातोमा गर्मीमा यसो चिसो एप्पल जुस खाने गर्छु। तपाईँहरूलाई पनि मनपर्छ होला। केलाएर दिइरहेको भयो, तिमी पनि खाऊ।
पिरो नभएपछि त नमिठो हुन्छ।
हो, अलिअलि त खाऊ न।
तातो। बहुत टेस्टी।
सानो त अलिकति पानी पानी हुन्छ। सानो पानी चाहिँ, सानो आलु चाहिँ पानी पानी छाल्छ हुन्छ।
यसको चाहिँ टाउको पनि रहेछ यार।
स्नोम्यान हो त्यो, स्नोम्यान। स्नोम्यान के स्नोम्यान। स्नोम्यान के हुन्छ टाउको।
बहुत टेस्टी।
खाना बिर्सेको।
पिरोमा तातो चाहिँ।
कमी हुन्छ। सेको बनाएर खानु पर्ने।
हाम्रो चाहिँ यस्तै यस्तै भ्लगहरू आउँछ साथीहरू, घरि मुकबाङ भिडियो, घरि फ्यामिली भ्लगहरू यस्तो आउँछ, घरि यसो सेकुवा सेकुवा खाएर पनि भ्लग सग बनाउने प्लान गरिरहेको छु। त्यस्तो भिडियो पनि आउँछ होला, हेर्दै गर्नु होला, साथ सपोर्ट गर्दै गर्नु होला, माया गर्दै गर्नु होला। सरी, मेरो पुरानै सब्सक्राइबर, पुरानै भ्युवर्सहरू हुनुहुन्छ भने चाहिँ चट्ट भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। यदि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ चट्ट सब्सक्राइब गरेर डब्लुएल लामा च्यानलमा जोडिनु होला भन्न चाहन्छु, डब्लुएल लामा फ्यामिली बनिदिनु होला भन्न चाहन्छु। त्यही छ साथीहरू। बोल्नै सकेन पिरो भएर।
सिँगान ल टिस्यु ल्याइदिनु। टिस्यु।
पिरो खायो कि मेरो त फेरि सिँगान आइहाल्छ।
त्यही भएर त रुगा लागेको नि।
रुगा चाहिँ मलाई लागेन भने कहिल्यै लाग्दैन, लाग्यो भने त फेरि बबाल लाग्छ नि, थलै पर्छ म त। यस्तो चिजहरू त प्रायःलाई मनपर्छ होला यार।
झन् एप्पल जुस त कतिलाई मनपर्छ होला। गुलियो हुन्छ होइन?
एप्पल जुस त धेरैलाई मनपर्छ होला। भयो सबै नगए ल।
तरकारी खाने।
ए मलाई त पुग्छ।
गुलगुला हो।
अँ।
त्यतिले पुग्यो। मकैको छ्याङ खाने पाएको सुतीले किन्नु त्यतातिर सुतीले आधा खान्छ भनेर।
हट।
पराठा खाने हो? आलु पराठा। के भन्छ?
सरी। एप्पल जुस पनि टेस्टी रहेछ यार।
गुलियो हुन्छ नि त एप्पल।
गुलियो, लास्टै गुलियो। आम्बो। आँसु आयो, आँसु आयो।
अनि पो नुन थपिदिन्छु भने।
भयो, अब पुग्यो। यो एउटा खान्छु। लास्ट सट है गाइज, अब सकेन। के?
उयो गर्नु। बिग्रेको गुलियो गुलियो हुँदो रहेछ है।
सिँगान झऱ्यो। मेरो चाहिँ पिरो खायो भने यस्तै हालत हुन्छ साथीहरू।
मलाई मुटु दुख्छ। अचार सबै सकाएछ नि।
अनि सकेर पो यस्तो भयो। Last bite. Bye bye guys, सिँगान झऱ्यो। बाई।